तपाईँहरू हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल। म समीर सुवेदी तपाईँको साथमा उपस्थित भइसकेको छु। तपाईँहरूले देखिराख्नु भएको छ पछिल्लो समय एकदमै भाइरल, एकदमै मिठो स्वरकी धनी रचना रिमाल भनेर मैले चिनाइरहनु पनि पर्दैन, सायदै धेरैजनालाई थाहा छ। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
कस्तो चल्दैछ दिन?
अब अहिले चाहिँ अब काठमाडौँ जान लागेको होइन म। अब हतार हतार अब सबै रेडी हुँदैछ जानको लागि।
भर्खरै काठमाडौँ पुगेर आउनुभएको थियो होइन, फेरि काठमाडौँ नै जाँदै हुनुहुन्छ?
हजुर। हजुर, अब उतै पढ्ने।
ए, काठमाडौँ नै बसाइ अब। अनि अस्ति काठमाडौँ जानुभयो होइन, के के भयो त उपलब्धि, के के गरेर आउनुभयो?
हजुर। पाँचवटा गीत रेकर्ड भयो होइन, अनि सुटिङ पनि भयो। अनि म कहिले सुटिङ गरेको थिइनँ नि त, अनि कस्तो रमाइलो भयो एकदम धेरै।
भनेपछि तपाईँले गीतमा चाहिँ अभिनय पनि गर्नुभयो,
हजुर, मेरो एउटा गीतमा चाहिँ एउटा होइन चारवटा, एउटा दुईवटा, एउटा दुईवटा तिनवटा गीतमा चाहिँ आफै गरे पुरै गरेको छ। अनि अर्को एउटामा चाहिँ अलिअलि गरेको छ, अरू डान्स गर्ने रे। अनि एउटा चाहिँ बाँकी छ अब गर्नलाई, त्यो चाहिँ पुरै बाँकी छ सिङ्गै।
नाच्नु पनि भयो कि के के थियो त्यसमा?
होइन, नाचेको होइन त्यतिकै, अब त्यो गाए लिपसिङ जस्तो अनि हाँसेको कुदेको यस्तै।
ए, रमाइलो हुँदो रहेछ।
हजुर, एकदम
गाउन सजिलो कि अभिनय गर्न सजिलो?
दुइटै सजिलो लाग्यो मलाई चाहिँ।
सजिलो लाग्यो। भनेपछि पछि हामीले हिरोनी पनि भएको गायिका पनि भएको देख्न पाइन्छ कि क्या?
त्यो हिरोनी चाहिँ होइन, अब गायिका चाहिँ हो, अब हिरोनी चाहिँ त्यो चाहिँ थाहा छैन मलाई। त्यो चाहिँ मलाई मन पर्दैन हिरोनी बन्न, मलाई गायिका नै बन्न मनपर्छ।
भनेपछि अब गायिकाको एउटा गीत चाहिँ सुनिहालौँ न त है, धेरैजनालाई सुन्न पनि मन छ होला। एकदमै मिठो गीत गाइदिनुहोस् है।
हुन्छ, कुन सुनाउनु त अब?
हुन्छ, जुन मन लाग्छ तपाईँलाई राम्रो लाग्ने सुनाइदिनुहोस् न।
अर्को जुनी खै कुनी कसलाई थाहा छ र खै, यही जुनीमा मायाले पिरिम गर है। अर्को जुनी खै कुनी कसलाई थाहा छ र खै, यही जुनीमा मायाले पिरिम गर है। माया तिमी पारी म छु अरे किनारैमा फुल, माया मेरो भागमा काँडै भनी तिमीलाई फुल।
एकदमै मिठो स्वर छ, धेरैजनाले साह्रै राम्रो स्वर छ। अहिले अब 10 वर्ष पछाडिको चाहिँ तारादेवी भनेर पनि धेरैले भनिराख्नु भएको छ होइन। यति मिठो स्वर छ, तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला, उहाँको प्रतिक्रिया दिनुहोला, उहाँको स्वरको, उहाँको गीतको होइन, गायकीको, त्यो भन्छौँ। अब दर्शकहरूलाई त तपाईँको त गीत सुनिरहन मन लाग्छ होइन, अर्को फेरि सुनाइदिनुहोस्।
तारादेवीकै गाउँछु है।
हुन्छ,
फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा, कहिले भेट होला है राजै यो जिन्दगानीमा। झरीको पछि झुल्केको घाममा निर सर्यो पहाडको, भर्खरै प्रीति बसेको बेला पिर पर्यो बिछोडको। कहिले भेट होला है राजै यो जिन्दगानीमा। Thank you.
एकदमै मिठो स्वर छ। कहाँ सिक्नु हुँदैछ कि कस्तो छ म्युजिक चाहिँ?
म अहिलेसम्म चाहिँ सप्तक इन्स्टिट्युटमा सरोज ताल गुरुसँग सिक्दै थिएँ होइन।
हजुर,
अब काठमाडौँमै सिक्ने।
काठमाडौँ जाने चाहिँ खास यतै गरिराख्नु भएको मान्छे एक्कासी काठमाडौँ नै बस्ने हुनुभयो होइन, किन यो चाहिँ किन भयो त यस्तो?
अब उता सजिलो हुन्छ अरे क्या, धेरैजनाले सजेस्ट गर्नुभयो होइन। अनि अब त्यो सुन्दाखेरि चाहिँ मलाई पनि उतै राम्रो हुन्छ जस्तो लाग्यो, अनि त्यही भएर
भनेपछि अब रचना रिमाल काठमाडौँ गएर चाहिँ एकचोटि देश हल्लाउने,
अब उहाँ गएर धेरै सिक्ने।
त्यो धेरै सिक्ने भनेपछि दर्शकवृन्द एकदमै लगाव छ, झुकाव छ म्युजिकमा होइन। उहाँले कति धेरै त सिकिराख्नु भएको छ, धेरै जानिसक्नु भएको छ, र पनि अब धेरै सिक्ने भनेर जति जति मान्छे झुको त्यति नै माथि पुगिन्छ मान्छे भन्ने कुरा यहाँबाट पनि थाहा हुन्छ होइन। एकदमै। अब फेरि अर्को गीत सुनौँ ल, तपाईँको त गीत सुनौ सुनौ लाग्ने स्वर छ।
हो, म अन्जु पन्तजीको क्लासिकल गीत सुन्छु।
हुन्छ, अर्को सुनाइदिनुहोस्। हुन्छ,
टाढा टाढा नजाऊ तिमी पर्खिएरै मन थाक्नेछ, टाढा टाढा नजाऊ तिमी पर्खिएरै मन थाक्नेछ, साथ सम्झेर आँखाभरि, साथ सम्झेर आँखाभरि आँसुका थोपा झर्की झर्नेछ, टाढा टाढा नजाऊ तिमी पर्खिएरै मन थाक्नेछ।
एकदमै साह्रै मिठो स्वर छ होइन, मैले धेरैचोटि भनिसकेँ, राम्रो स्वर छ एकदम। धेरैजनाले कमेन्ट पनि गर्नुहुन्छ होइन, कतिको कमेन्ट हेर्नुहुन्छ?
कमेन्ट त सबै प्रायः हेरिरहेको छु म, पढ्छु, खुसी लाग्छ कमेन्ट पढ्दाखेरि। अनि अब राम्रो राम्रो भन्नुहुन्छ अनि कमी कमजोरीहरू पनि भनिदिनुहुन्छ। अनि मलाई त्यहाँनिर सुधार्न अब ठाउँ मिल्छ नि त होइन, खुसी लाग्छ। त्यो नराम्रो कमेन्ट चाहिँ त्यसरी धेरै भेटेको छैन मैले।
नराम्रो कमेन्ट गर्ने ठाउँ पनि छैन होइन, यति धेरै राम्रो प्रतिभा छ तपाईँको। कति वर्षको उमेरदेखि गीत गाउनुहुन्थ्यो?
म त सानैदेखि गाउँथेँ अरे, अनि प्रोग्राममा चाहिँ 10 वर्ष जति भएको थियो होला, फोरमा पढ्थेँ म।
कतिवटा प्राइज जित्नुभएको छ अहिलेसम्म?
धेरै धेरै जितेको छु मैले, गनेको छैन।
धेरै जित्नुभएको छ है। अनि अब खास पछिल्लो समय काठमाडौँ गएर 5वटा गीत रेकर्ड गर्नुभयो, सुटिङ पनि गर्नुभयो होइन। एउटा रेकर्ड भएको अनि आउनै लागेको गीत सुनाइदिनुहोस् न मिल्छ भने है।
हुन्छ, यो चाहिँ क्रिस पाण्डे ताराको सङ्गीत रहेको छ होइन।
हजुर,
लेखबेसीमा रमाउँछु म त गाउँकी छोरी, मन मिल्ने कोही भेटे कसौला पिरतीको डोरी। आमा बाबुकी प्यारी हुँ म एक्ली छोरी, लिन आउला ऊ बाजा बजाउँदै सजाएर डोली। लिन आउला ऊ बाजा बजाउँदै सजाएर डोली। Thank you.
एकदम सजाएर डोली बाजा बजाउँदै आउने चाहिँ छ कि छैन अहिलेसम्म?
अब त्यो पछि हुन्छ नि होइन, त्यो पछि हुने कुरा हो, पछिमै छोडिदिउँ त्यो।
एकदमै राम्रो स्वर छ तपाईँको चाहिँ। एकदमै अब हरेक गायक गायिकाको चाहिँ एकजना आइडल जस्तो हुन्छ नि, जस्तो आफूले गुरु मानेको अथवा सबैभन्दा मनपर्ने कोही सिङ्गर हुनुहुन्छ नि त, को हुनुहुन्छ त्यसमा चाहिँ?
मलाई तारादेवी है अनि नारायण गोपाल धेरै मनपर्छ पुरानोमा। अनि अहिलेको चाहिँ अन्जु पन्त, महेन्द्र राईहरू मनपर्छ।
एकदमै है। अब नारायण गोपालको एउटा गीत सुन्छौँ नि है, हुन्छ, एउटा सुनाइदिनुहोस् न।
आँखाभित्र बस्नु तिमी, छातीमा निदाउनु, सपनीमा पनि मलाई सुस्तरी चिहाउनु, मेरो खुसी मेरो सुख सबै सबै तिमीलाई, यति चोखो यति मिठो दिउला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। Thank you.
एकदम मम्मीले पनि गीत गाउनुहुन्छ भन्ने सुन्यौँ हामीले, देखेको पनि थियौँ होइन भिडियोमा। मम्मीले सिकाउनुहुन्थ्यो पहिले चाहिँ?
मामुले यहाँ मिस्टेक भयो, अब स्केलहरू बिग्रिँदाखेरि पनि भनिदिनुहुन्थ्यो क्या, अब भन्नाले कस्तो अक्वर्ड सुन्दाखेरि सिकाइदिनुहुन्थ्यो, यहाँ यसरी होइन यसरी पो हुन्छ, लामो तान्ने अनि शब्दहरू म पुरै मिस्टेक गाउँथेँ क्या, अनि मामुले सिकाइदिनुहुन्थ्यो।
मामुले सिकाएर अहिले चाहिँ यो स्थानसम्म ल्याइ पुर्याउनु भएको छ होइन। मामुलाई पनि के भन्नुहुन्छ?
मामुलाई त मेरो मामु हो के भन्नु र।
अब जस्तो तपाईँ पहिले सुरुमा हेर्दाखेरि चाहिँ फर्स्ट भिडियो नै होला सायद होइन, मैले हेर्दाखेरि चटपटे बेचिराख्नु भएको थियो होइन, त्यसमा उ गर्नुभएको थियो, त्यो फर्स्ट होइन।
त्यो फर्स्ट भिडियो होइन, होइन त्यो धेरै अगाडि।
जस मैले चाहिँ त्यो हेरेको थिएँ होइन।
हजुर हजुर,
त्यतिखेरको जीवनशैली र अहिले त तपाईँ अब एकदमै धेरै भाइरल हुनुहुन्छ होइन, तपाईँलाई सबैले चिन्नुहुन्छ, धेरैजनाको मनमुटुमा चाहिँ बसिसक्नु भएको छ होइन। के अन्तर हुँदो रहेछ त यो जुन साधारण जीवन र भाइरल भइसके पछाडिको जीवनमा चाहिँ के फरक पाइँदो रहेछ?
मैले त केही फरक पाएको छैन होइन अहिलेसम्म। म पहिला जस्तो थिएँ अहिले पनि त्यस्तै छु जस्तो लाग्छ। अब भन्नाले अब पहिलाको भन्दा अलिक अब त्यो एपियरेन्स चाहिँ अलिक चेन्ज भएको छ मेरो। पहिला अब सिम्पल, अलिक सिम्पल थिएँ नि त, अहिले पनि सिम्पल नै छु, तर भन्नाले अब एसिडिकन चाहिँ चेन्ज भएको छ अलिकति, कपाल चेन्ज भएको छ होइन। त्यस्तो डिफ्रेन्स केही छैन, अब केही भएको छैन त्यस्तो।
ए भनेपछि अलिक राम्री हुँदैछु भन्दै हुनुहुन्छ होइन, अलि राम्री हुँदै हुनुहुन्छ अहिले।
होइन होइन,
ए स्वरमा पनि धेरै सुधार आइरहेको छ होइन, एकपछि अर्को गीतहरू अथवा धेरै हामी सुन्दै गर्दाखेरि धेरै इम्प्रुभ भइरहेको छ होइन सुरुदेखि नै। अब काठमाडौँ गएपछि यो व्यस्तताले गर्दाखेरि त्यतापट्टि टाइम दिन मिल्दैन कि अथवा कम हुन्छ कि कस्तो हुन्छ
त्यतापट्टि भन्नाले
सिक्ने? जस्तो तपाईँको यो अहिले इम्प्रुभ भइरहेको छ नि त, अहिले त धेरै राम्रो राम्रो भइरहेको छ होइन। यसमा काठमाडौँ गएपछि चाहिँ सिक्न ओर्न कम हुने, कामतिर बढी हुने, फोकस गर्ने, कलेज हुन्छ
म खास गरी काठमाडौँ नै सिक्न जाने हो क्या। त्यो पुरै म खास गरी सङ्गीतकै लागि गएको, पढाइको भन्दा पनि सङ्गीतको लागि वहाँनिर सजिलो हुन्छ अरे। अब वहीँ धेरै चान्सहरू पनि हुन्छ, अपर्च्युनिटीहरू धेरै हुन्छ। अनि खास गरी चाहिँ म मेन चाहिँ धेरै अब मजाले अझै मिहिनेत गर्छु भनेर जान लाग्यो।
एकदमै। अब यति धेरै मेहनत पनि गर्दै हुनुहुन्छ, गरी पनि राख्नु भएको छ होइन। भविष्यमा धेरै ठुलो गायिका भएको देख्न पाऊँ होइन, त्यो एकदमै शुभकामना पनि छ। र अब एउटा गीत फेरि सुन्छौँ हामी, तपाईँको स्वर साह्रै मिठो छ।
गलबन्दी आउँछु है त।
हुन्छ,
हा भोगो कान्छा नगरस मेरो त्यो दिलैमा, हुँदैन बस मेरो पछ्यौरी, पछ्यौरी जति हो तिमीले तानेर, फसाउन नखोज सोची ठानेर, पछ्यौरी जति हो तिमीले तानेर, फसाउन नखोज सोची ठानेर, हाय हाय फसाउन नखोज सोची ठानेर।
मिठो स्वर छ। कस्तो लाग्छ दर्शकवृन्द तपाईँहरूलाई मनमा जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला, र केही सुधार गर्नुपर्ने कुराहरू तपाईँहरूलाई लाग्छ भने त्यो पनि कमेन्ट गरिदिनु होला। एकदमै प्रतिभाको सबैले सम्मान गर्नुपर्छ र यति राम्रो प्रतिभालाई चाहिँ सबैजनाले सम्मान गरेर सबैले सपोर्ट गरियो भने धेरै नै माथिसम्म पुगेको देख्न सकिन्छ। अब उहाँ त त्यसै पनि धेरै गीतहरू गाइराख्नु भएको छ, अब अहिले पछिल्लो क्रममा व्यस्त नै हुनुहुन्छ। त्यो भएर हरेक जुन नयाँ प्रतिभा, नव प्रतिभालाई हामी सबैले सपोर्ट गरियो भने धेरै चाहिँ नेपाली साङ्गीतिक क्षेत्रलाई नै एउटा टेवा पुग्छ भन्ने पनि हाम्रो भनाइ हो, यो भन्छौँ। र फेरि पनि एउटा गीतै सुन्छौँ, तपाईँको गीत सुनाइदिनुहोस् है फेरि अर्को
अब चाहिँ कुन सुनाउनु त? कुन सुनाउनु?
कुन मन लाग्छ त्यही सुनाइदिनु।
पुरानो गीत सुनाउँछु है त।
हुन्छ,
कसरी भनौँ म मनको कुरा यो, कसरी भनौँ म मनको कुरा यो, पहिलो पहिलो हो मेरो, पहिलो पहिलो हो मेरो माया हजुरलाई, भनिँदैन एकचरी मेरो हजुरलाई। कसरी भनौँ म मनको कुरा यो, पहिलो पहिलो हो मेरो माया हजुरलाई, भनिँदैन एकचरी मेरो हजुरलाई।
साह्रै मिठो स्वर छ एकदमै। फेरि पनि भन्छु, कमेन्ट चाहिँ गर्दै गर्नु होला तपाईँहरूले, हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्नु होला, छेउमै रहेको बेल आइकनलाई पनि थिचिदिनु होला भन्छौँ। हामी हरेक गाउँठाउँमा लुकेर रहेका प्रतिभालाई पनि निकाल्ने ल्याउने कोसिस गरिरहनेछौँ। साथै हरेक घटनादेखि लिएर नेपालमा भएका हरेक अपडेटहरूको तपाईँहरूलाई सूचना जानकारी दिँदै जानेछौँ, भिडियोहरू अपलोड गर्दै जानेछौँ। तपाईँहरूले हामीलाई पनि सपोर्ट गर्नुपर्ने हुन्छ। घरमा कतिजना हुनुहुन्छ, को को हुनुहुन्छ?
घरमा मामु बाबा म दिदी बहिनी 5जना।
5जनाको परिवार छ। अब तपाईँ परिवार छोडेर काठमाडौँमा बस्दै हुनुहुन्छ होइन, कस्तो कस्तो महसुस हुँदैछ सम्झिँदा?
कस्तो पनि भएको छैन मलाई त।
नरमाइलो त छैन नि लागेको?
छैन।
काठमाडौँमा होस्टेल बस्ने अथवा के छ, कहाँ बस्ने कुरा छ?
म आन्टीकोमा बस्ने।
ए, आन्टीको घर छ काठमाडौँमा।
हजुर।
भनेपछि अब आगामी दिनमा तपाईँका धेरै धेरै गीतहरू सुन्न सकिनेछ होइन? अब कहिले आउने कुरा छ, जुन अहिले 5वटा गीत रेकर्ड भएका छन् नि त?
अब छिटै आउँछ, अब त्यो चाहिँ भिडियोहरू पनि भइसक्यो होइन, अब मिक्सिङ सकेपछि अब भिडियो बनेर आइहाल्ने हो, छिटै आउँछ यो।
एकदमै रचनाजीको अब आउने भिडियोहरू पनि तपाईँहरूले गीतहरूलाई पनि माया गरिदिनु होला, चाँडै आउँदैछ, प्रतीक्षा गर्दै गर्नुहोला होइन, त्यो भन्छौँ। र रचनाजीलाई धेरै धेरै शुभकामना पनि दिन चाहन्छौँ। सबै गीतहरू चाहिँ एकदमै ब्लकबस्टर भएर चाहिँ नेपालमा एउटा नयाँ रेकर्ड पनि राख्न सफल हुन् होइन।
हस्।
अब एउटा फेरि गीतै गाइदिनुहोस् ल, तपाईँको स्वर साह्रै राम्रो छ भनेर धेरैले धेरैवटा गीत चाहिँ सुन्न चाहिराख्नु भएको हुन्छ है। फेरि अर्को एउटा तपाईँलाई मनपर्ने सुनाइदिनुहोस् न।
यस्तो पनि हुँदो रहेछ है।
हुन्छ,
यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले, कसैलाई माया गर्नु एउटा भुल गरे मैले, यस्तो पनि हुँदो रहेछ, यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले, कसैलाई माया गर्नु एउटा भुल गरे मैले, यस्तो पनि हुँदो रहेछ। मेरो जस्तो माया दिने तिमीलाई हजार होलान्, तिम्रा लागि मेरा जस्ता हजार हजार मुटु रोलान्, जसलाई आफ्नो सम्झेको थिएँ उही बिरानो भयो अहिले, कसैलाई माया गर्नु एउटा भुल गरे मैले, यस्तो पनि हुँदो रहेछ। Thank you.
एकदमै हरेक गीतलाई चाहिँ राम्रो स्किलहरू कतै तलमाथि हुन नदिकन जस्ताको त्यस्तै गाउन सक्ने एकदमै त्यति सफल गायिका पनि हुनुहुन्छ उहाँ। पछिल्लो समय धेरै व्यस्त हुनुहुन्छ, तपाईँहरू सबैले देखिराख्नु भएको छ। र अब हामी लगभग अन्त्यमा छौँ होइन। अब एक दुईवटा गीत चाहिँ रचनाजीले ननस्टप दिनुहुन्छ, त्यसपछि हामी अन्त्यमा पनि छौँ अनि बिदा माग्छौँ है।
ननस्टप गाउनु।
एक दुईवटा गीत दिनुहुन्छ अब।
कहिले प्रीतिको फुल बनेर फुलिदिन्छु, कहिले पूर्णिमाको जुन बनेर झुकिदिन्छु, तिम्रो जीवनमा सधैँ हो सधैँ सधैँ हो सधैँ, तिमी आयौ बहार आयो, तिमी आयो तिमी आयो, बाँचिरहेछु भर्खर, बाँचिरहेछु भर्खर भन्ने मलाई लाग्यो, तिमी आयो बहार आयो, तिमी आयो तिमी आयो। अब अर्को कुन गाउनु?
एकदमै ब्याकग्राउन्डबाट रचनाजीको सानो बहिनीले पनि गाइराख्नु भएको थियो होइन। लाग्छ यहाँनिर बहिनी पनि धेरै मिठो गाउनुहुन्छ जस्तो लाग्दैछ मलाई। गाउनुहुन्छ? आउनु त एउटा गीत गाइदिनुहोस्। लजाउनु भयो।
साह्रै मिठो स्वर रहेछ, ब्याकग्राउन्डबाट उहाँलाई सघाइराख्नु भएको थियो गीत गाएर। फेरि अब अर्को गीत सुन्छौँ।
म दारी फुले बैसैमा।
हुन्छ
दारी फुले बैसैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ सिकिहाल्छौ लावर। दारी फुले बैसैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ सिकिहाल्छौ लावर। 3 वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारे होला यस्तासँग माया पलाउने, भइगयो भइगयो तिमीसँग फेरि नलाउने। 3 वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारे होला यस्तासँग माया पलाउने, भइगयो भइगयो तिमीसँग पिरिम नलाउने, आहा भइगयो भइगयो तिमीसँग पिरिम नलाउने। Thank you.
हुन्छ, धेरै धेरै धन्यवाद। अब रचनाजीसँगको यो बसाइ थियो। अब अझै गीत जति गीत गाउन लगाए पनि गाइरहनु हुने रहेछ। अब हामी लगभग अन्त्यमा छौँ, धेरै बेर पनि भइसकेको छ होइन। तपाईँलाई धेरै धेरै धन्यवाद, हामीलाई यसरी समय दिनुभयो होइन, त्यसको लागि धेरै धेरै धन्यवाद।
Thank you so much.
अन्त्यमा छौँ हामी होइन, लगभग अन्त्यमा छौँ। तपाईँहरूलाई दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ? धेरैले हेर्दै हुनुहुन्छ अहिले होइन, उहाँहरूलाई अन्त्यमा जाँदा जाँदै तपाईँलाई केही मनमा लागेका हुन्छ नि त, के भन्न चाहनुहुन्छ?
मेरो भिडियो होइन, मेरो भिडियो कस्तो लाग्छ, मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि मेरो कमी कमजोरीहरू पनि कमेन्टमा भन्न सक्नुहुनेछ। अनि मलाई धेरै माया गर्नुहोला। मेरो गीतहरू छिट्टै आउँदैछ, अनि कुर्नुहोला, अनि छिट्टै आउँछ। अब अनि आएपछि सेयर गरिदिनु होला। मेरो कमी कमजोरीहरूलाई माफ गरिदिनु होला भन्न चाहन्छु। म अझै अझै धेरै सिकेर राम्रो गाउने प्रयास गर्नेछु भन्न चाहन्छु।
दर्शकवृन्द, तपाईँहरूले उहाँको आगामी गीतहरूलाई अब आउँदैछन्, सबै गीतलाई माया गरिदिनु होला, सबैलाई चाहिँ सबै गीतलाई सपोर्ट गरिदिनु होला। नवप्रतिभा हुनुहुन्छ, सबैको साथ र माया पाउनुभयो भने नेपाली साङ्गीतिक क्षेत्रले पनि केही राम्रो चाहिँ स्थान बनाउनेछ भन्दै अहिलेको लागि हामी बिदा हुन्छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गरेर छेउमै रहेको बेल आइकनलाई थिचिदिनु होला। भिडियो कस्तो लाग्यो, भिडियो मन परेमा लाइक गर्नुहोला भिडियोमा, र कमेन्ट पनि गर्नुहोला, जस्तो लाग्छ मनमा त्यस्तै गरिदिनु होला भन्छौँ। र म समीर सुवेदी पनि तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।